गर्नु ल बाउ छोरा
हेलो, आज चाहिँ माम अनि चिची दालमुट पापाले चाहिँ के
यस्तो यस्तो हेलो गरेर हुँदैन हाम्रो। अब त हजुरहरूको त अङ्कल आन्टी बडा बडी बाजे बोजूले हेर्नुहुन्छ, बुझ्नुभयो नि? अन्त हेलो होइन, नमस्ते भनेर यसरी भन्नुपर्छ। कस्तो भन्नुपर्छ अरे?
हेलो नमस्ते बाजे बोजूलाई बाबा आमालाई चुप्पा गर्नु ए माया गर्नु ल।
नमस्ते सबैजनालाई। आज बिएम फ्यामिली भाइबमा चाहिँ म काइला र छोरा जेठा छोरा बेन्सन अनि हाम्रो छोरी चाहिँ मिस्का चाहिँ यहाँ मस्किँदा खाइरहेको छ होइन।
मसिँदै खाइरहेछ।
त्यहाँ काईली पनि बिजी छ, उता ऊ हिसाब गर्दैछ, उसको आफ्नो हिसाब गरिरहेछ। त्यही भएर ऊ आज मुकब्याङ भिडियोमा उपस्थित हुन सकेन। म र बेन्सन छोरा अब तपाईँको समक्ष पक्को खुट्टी लिएर आएको छु अचार होइन।
छिटो छिटो बोल हजुर चाहिँ।
बेन्सन चाहिँ के लिएर आएको छ बेन्सन?
दालमोट चिची माम
छिटो छिटो बोल।
ल
खोर्सानी पनि मलाई ल्याइदिन्छु न, खोर्सानी पनि
ल यो राख, नखानुहोस् है, जस्ट राखिदिएको मात्रै हजुरलाई।
यसरी गर हेर्नु त पेन्सन, यसरी गर्नु मामले टिक गर नगर, टिक टिक गर हजुरले चाहिँ
खाने हो।
त्यसरी थिचेर ठिक ठिक गर्नु अरे क्या खोर्सानी थिचेर।
ल ल खाएँ है। यिनीहरूको गफ सुन्दाले भने त यहाँ त सेला सेला र किसिम हुन्छ। ल काहीँ खाएँ ल
टिक टिक गर।
पापा खाम
खाऊ।
ल खाऊ। खुर्सानी चाहिँ फेरि टन्न रहेछ, पिरो होला। डल्ले पनि लिएर आयो आँट गरेर।
यहाँ नपकाउँ है खालि पिरो लगाइदिएको छु है मैले डल्ले खोर्सानी। खुट्टीको चाहिँ के साह्रो फ्यान भयो नि, मेरो हातको खुट्टीको अचार साह्रो मन पराउँछ काले कराउनेले।
दामी।
मजाले खाइछ न पापा चाहिँ।
ओके
मिठो मामा। आमा
मनमा
हजुर
यो चाहिँ कसले बनाएको माम चाहिँ?
कस्तो मिठो मामा।
हो मैले बनाएको मिठो लाग्यो। आज चिकनको ज्वानो हालेर, चिकन चाहिँ ज्वानो हालेर मजाले बनाइदिएको,
यो चाहिँ कसले बनाएको माम चाहिँ? मैले त धेरै खाइ त।
मिठो लाग्यो, मैले बनाएको हो।
बाबा
हजुर हजुर
पापा यो खाने हो कि चाट्ने मात्रै, चुस्ने मात्रै?
खाने हो नि यसरी, तर हजुर नखानु है। हजुर खाने
खानु हुने है।
म पनि खान्छु नि।
न न।
यसरी छुकछुक गर्ने भनेको
खाने भनेको त मिठो।
हजुर
दामी
हाउडे नगर्नु है, हाउडे गफ दिने क्या फेरि।
दामी।
अनि पापा पापा
लेस खेल न मामा।
रेस खेल्नु अरे हौ माम खाँदा, अब यो अड्किन्छ काली,
भन्नुहोस् न,
के अरे हजुरलाई दाल कुन चाहिँ मन पर्यो?
दाल मलाई दाल
दुईवटा भयो,
कुन चाहिँ दाल छ? कहाँ छ दाल चाहिँ?
यो दाल र यो दालमा कुन चाहिँ मन पर्यो?
सुप भन्नुहोस् न, चिकन सुप र पर्क सुपमा
यो दुईटामा कुन चाहिँ सुप मन पर्यो?
यो
पर्क यो आमाले त अनि आमालाई भन्नु परेन अनि यो हाल्ने भनेर।
खुर्सानी यसरी गर न।
खिचखिच गरिदिनु अरे हौ बेन्सनकोमा अलिअलि हो त्यसरी।
देऊ म खान्छु, गर्छु।
पर्दैन नगर बाबा, हात पोल्छु छु।
यता लसुन
तिमी नखाउ न, तिम्रो अलरेडी पिरो छ क्या काली। सिरिरिरी बतासे चल्यो
अहिले हिसाब बिग्रेर अन्त ढुक्क होला।
गेटको तालैमा, म त लल्लो भन्दै थिएँ झ्यालै जानु।
अनि पापा
मजाले पढ्न हजुर चाहिँ।
खाँदै गर्नु है, म चाहिँ मुखतिर एकछिन।
आमा हजुरले बनाएको अचार दिनु न,
अबे मैले बनाएको अचार पो दिनु अरे हौ। कुन को खाने बाबा?
चिकन अचार।
ए आमा हो, पिरो छ है बाबा, फेरि खाँदै खाँदैन।
नानीहरू नि एकदमै फेभरेट भइसक्यो अचार। अचारको चाहिँ
काले कराउटेले पर्कको अघि खाएर सिद्धाइसकेछ नि त, पर्कको अचार त अलिक चिल्लै पारेछ हौ। बेहोरा चाहिँ खासै होइन, पिरो छ है बाबा, अलिकति चाखिदिनु।
अलिकति है आमा।
पर्कको अचार है यो चाहिँ।
पर्को अचार होइन, चिकनको अचार।
ए अँ चिकनको,
बेबीले बेन्सनले चिकन मागेछ।
अँ बिर्सेछु क्या, त्यही भएर चिकन यहीँ हालिदिनु बाबा अलिकति चिकन।
यो के हो?
हजुरलाई नै हालिदिनु
सोध्नु।
ल, यहाँ हाल्दै। कस्तो मिठो छ यो चाहिँ, लास्ट लास्टको भएर है, हामीलाई खाँदा खाँदा भएर। ल ल भयो है, धेरै पिरो नखाने। मिस्का नि खाने, पिरो छ नि त खाने।
पिरो छैन नि मिस्का।
ल
कस्तो लाग्यो अचार?
मिठो।
आँट गरिहालेँ खानु यत्रो।
पिरो नखाने धेरै त, अलरेडी मैले पर्कमा नै हालिदिएको छु, हालिदिएको छु फेरि।
धेरै नपर
पापा, हजुरले त यो माम धेरै खानु सक्दैन होला, किनकि धेरै भात लाग्यो ह।
हजुर। उसका बेबी
खुर्सानी
नखाने खोर्सानी।
पापा धेरै नखान्छ है पापा, अहिले पेट मोटै होला।
अहिले खाने बित्तिकै मोटो हुन्छ त नि त छोरो।
हुन्छ नि,
थोरै थोरै खानुपर्छ नि।
हजुरको पेट जत्रो यो नि, यो हजुरको पेट र यो पेट सानो सानो छ नि।
के पापाले खाएपछि काम पनि गर्छ नि त फेरि।
हजुर
पापाले खाएपछि काम पनि गर्छ।
धेरै काम गर्नु पर्दैन, माम खाएपछि उठिहाल्नु हो र, उठ्ने होइन नि। अनि यो खोर्सानी
नखानु नखाने है, खानु नसरो।
खानु मन लाग्यो ह,
यो चाट खानु
पिरो नै भएन त।
अरे हो।
के कसरी खाएको? किस गरेर खाएको?
कोही कोही बेला मासुलाई पनि किस गर्नुपर्छ नि त, चुम्बन दिनुपर्छ, प्यार दिनुपर्छ।
प्याजी होइन नि, हजुरको मुख चचे छ।
कस्तो मिठो है पापा। अनि यो चाहिँ भेडा जस्तै ह, ठुलो भेडा जस्तै ठुलो ह र।
भेडा कहाँ भेडा हो? पर्को।
अनि यो पोट पनि यस्तै हुन्छ र? फर्स्ट टाइम देखाउनु मैले यस्तो ठुलो भेडा खाएको थिएँ। अनि पेपर। पापा यतिको खाएपछि मलाई भयो खै अचार खानु पऱ्यो।
भएको छ हौ पापा। यसलाई के भन्छ पापा?
बोन।
अनि बोल्छ अनि यसरी खान्छ र।
के थपिदिनुपर्छ व्यञ्जनमा खाने के भयो? गर्छलाई
लास्ट
हान्दैको पुरै।
आमा मैले दुईटा खाएँ।
वा यसला मिस्का छिटो खाऊ खाऊ, सुत्नुपर्छ। आमा चिसो भयो। म हिसाब पनि गरेर गर्दै गर्छु है, तपाईँ खाँदै गर्नु ल, बिस्तारै बिस्तारै खाँदै गर्नु ल।
हो।
भयो ल, बस्नु
जुन भिडियोमा मैले त पिरो नै भएको छैन है
ल। मिस्कालाई भयो अरे, मिस्काको अलिकति माम छ, यो खाइदिनु हुने कि म खाइदिनु अहिले लास्टमा? यता आउनुहोस् यहाँ।
आमा, मलाई भयो।
हजुर, ह्यान्डलाई भयो कि भएन?
आमा अलिकति दालमा दिन्छु त।
थोरै पकाएँ। त्यो डामर बोकेर ल्याऊ त मिस्का, ल त बोकेर लिएर आऊ त डामर।
अनि मिस्काबाट अलिकति, अनि आमा मिस्काबाट अलिकति
डामर उता छ, त्यहीँ राखेको। के भयो
मामा अलिकति लाग्दैछ मिस्काबाट,
मिस्काको खाने?
अझ खाने?
अलिकति अलिकति।
यो डालमोट यहीँ रहेछ त है, कि खाने? खै ल्याइदियो बेबीले, राखिदेऊ त्यहाँ।
खै यो अचार नखाएको
अचार खाएन अपि टेन्सन सबै अचार खाएको। पिरो नखाऊ,
मैले
अचार नखाऊ, धेरै भयो। ल
होइन?
यो बेबीलाई यो चाहिँ।
ल खाऊ है। ल हुन्छ, मिस्का म जाँदै गर्छु ल।
ओके।
हुन्छ।
बड दामी।
अझै अचार होला है, कस्तो मिठो थियो,
काईलीको अचार कस्तो लाग्यो हजुर?
मिठो क्या बाबा, अचार त मिठो।
मिठो।
म त ढल्छु है, म त ढल्छु अचार खाएर के मिठो।
एकदम मिठो अचार, एकदमै राम्रोसँगले पिकअप लिइरहेको छ है। एकदम खुसी लागेको छ है, एकदमै खुसी लागेको छ। जता हेऱ्यो अचारै अचारै, पार्सलहरू
देखा न त्यति बेला कति धेरै
पार्सल रेडी होइन।
यत्रो धेरै
बाई the way, धेरैजनाले पहिला अस्ति हामीले अगाडिको भिडियोजहरूमा इन्डिया डेलिभरी हुँदैन, किनभने हामीले कतिवटा कुरियरमा सोधेको थिएँ, त्यति बेला हुँदैन भनेको थियो होइन। त्यही अनुसारले, त्यही फिडब्याक अनुसारले हामीले त्यो कुरियर हुँदैन भनेर चाहिँ हजुरहरूलाई भनेको थिएँ होइन।
पापा।
यस
अनि अचार त मैले चिकन अचार देखेँ भने मैले त यो र यो दुईटा सकाउँथ्यो, बोत्ता सकाउँथ्यो मैले दुईटा।
हो र,
कस्तो मिठो,
मिठो भयो। त्यही भएर
कस्तो मिठो।
एकछिन पापाले अपडेट गरिहाल्छ है होइन। तर फेरि रिसेन्टली हामीले फेरि दोबारा बुझ्दाखेरि चाहिँ इन्डिया कुरियर हुँदो रहेछ है। त्यही भएर इन्डियामा रहनुहुने हाम्रो फ्यामिली है, जसलाई हाम्रो अचार, काईलीको अचार लाई अर्डर गर्नु चाहनुहुन्छ, कृपया तपाईँहरूले है काईलीलाई डिरेक्टली डिएम गर्दा हुन्छ होइन। कतिवटा मेसेज आज मैले मेरो फोनमा पनि रहेछ होइन, त्यो म प्रायः जस्तो मेसेन्जरहरू यस्तो चलाउँदिनँ नि त, म त्यति इन्भल्भ हुँदैन, म बिजीको बिजी यता उता कामले गर्दा बिजी हुन्छु, त्यसको चलाउँदिनँ। तर आज ऱ्यान्डमली यसो चेक गर्दाखेरि कतिवटा मेसेज आएर बसेको रहेछ क्या यता रिक्वेस्टमा। अन्त त्यसको फिडब्याकहरू के अरे रेस्पोन्डहरू मैले र काईलीले गरेँ, काईलीले प्रायः जस्तो काईलीले गरेको छ त्यसमा होइन। अनि हजुरहरूले डिरेक्टली उसलाई सिधै इन्स्टा या एफबीमा होइन, उहाँको युजर नेम छ मर्ज शेर्पा, सिधै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। प्राइसको बारेमा भयो, यो के अरे प्रडक्टको बारेमा भयो, बुझ्नु के के जानकारी लिनु छ भने चाहिँ डिरेक्टली तपाईँहरूले उसँग कन्ट्याक्ट गरेर कम्युनिकेट गर्न सक्नुहुन्छ है।
पापा
के भन्छ बाबा, नभन्नु न त्यो बेच्ने कुरा नभन्नु न, रिसाउँछ आमा, रिसाउँछ, त्यस्तो जरुरी छैन बेच्ने भन्दैछ कि छोराले चाहिँ होइन। यो सेलकै लागि के, सेलको लागि भन्नु त पऱ्यो नि त।
ए अरूहरूलाई किन भनेको, अरूहरूले देख त्यो भनेर अरूहरूले फेरि हेरेर हामीलाई पनि दिनु न त्यो भन्छ।
Right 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 right.
हजुरले त्यो भन्यो भने
त्यही भएर हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। इन्डियाको कुनै पनि पार्टबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, हामी डेलिभरी गर्न एकदम सक्षम छौँ। एचके हङकङ एकदम भेरी इजी रहेछ हङकङको लागि। हङकङबाट पनि तपाईँहरूले है एकदमै फ्रिक्वेन्टली तपाईँहरूले feel free to contact us for the delivery है। हङकङमा बस्नुहुने हाम्रो फ्यामिली मेम्बर्स है। US we are extremely sorry है, कतिजनाले रिक्वेस्ट गर्नुभएको छ कि युएसबाट, तर युएस नजाँदो रहेछ है। प्लिज अहिले फिलहालको लागि चाहिँ युएसमा कुनै प्रकारको कुरियरहरू छैन रहेछ है। यस्तो स्पेसली यो अचार भयो, सुकुटीहरू भयो होइन, यी चिजहरू चाहिँ बन्दै गरेको रहेछ युएसमा। अर्को कुरो दुबईबाट पनि है, युएईबाट पनि धेरैजनाले मेसेज गर्नुभएको छ कसरी गर्ने, पार्सल आउँछ आउँदैन। फिल फ्री एकदम तपाईँहरू निर्धक्क। दुबई त यहीँ घर छेउ हो नि त होइन, यहीँ छेउमै त हो। हामी त एकदम पर प्लेन प्रति प्लेनमा हामी सामान पठाउँछौँ, हामी सामान पठाउँछ होइन, सामान पठाइदिन सक्छौँ हामी है।
काठमाडौँ
त्यही भएर कुनै चिन्ता छैन यसको लागि पनि है, दुबईको लागि पनि। अरू क्यानाडाहरू अलिकति बन्द छ, क्यानाडाहरू गाह्रो छ अहिले। एकदम ओपनली चाहिँ युके र हङकङ, युके एन्ड हङकङको लागि चाहिँ एकदम खुल्ला छ। तपाईँहरूले एकदम फिल फ्री टु कन्ट्याक्ट। त्यही हो, अलिकति कुरियर चार्ज चाहिँ अलिकति हाई छ होइन।
अनि पोखरा
पोखरा नेपाल अधिराज्यमा त जहाँ पनि हुनुहुन्छ तपाईँहरू एकदम अहिले त घरमै म अर्डर क्रिएट गरेर एकदम घरमै आउँछ पिकअप गर्नु लागि होइन, कुरियरको मान्छे। त्यस्तो खालको सिस्टम बनेको रहेछ। अन्त म त छक्क परेँ, नेपाल पनि एडभान्स भएको रहेछ कि होइन। अहिले मेरो मोबाइलबाट अर्डरहरू जेनेरेट गर्ने होइन, सबै सबै भइसक्यो, त्यस्तो भएको रहेछ होइन। डेलिभर भइसकेपछि हामीले पेड गर्नुपर्ने त्यस्तो खालको सुविधाहरू रहेछ होइन। जस अधिराज्य नेपाल कुनै पनि भागमा हामी डेलिभर गर्न सक्छौँ।
कति बोले, धेरै बोल्नु पर्दैन क्या। खाएको दालमोट खाने हजुर,
भएन, खाँदिनँ,
खानु मन लाग्यो भने
खाँदिनँ।
म त रुन्छु नि पापालाई माया लाग्यो भने।
हो र? हजुर त रुइहाल्छ नि, पापाको माया लाग्यो भने त हजुर त यो त एकदमै पिन्ची छ कि, एकदमै पिन्ची छ। हिजो अस्तिको दिन आमालाई म माथि त्यही अफिसको काम गरेको थिएँ भित्र, सधैँ स्कुलबाट आउँदाखेरि यिनीहरूलाई म प्रायः जस्तो मैले पनि हेल्प गरिरहेको हुन्छु कि काइनलाई, तल गएर लुगाहरू खोलिदिने, यिनीहरूलाई नुहाइधुवाइ गरिदिने, त्यसो गर्छु। त्यो दिन चाहिँ म माथि अलिकति इन्गेजै भयो, म काम गरिरहेको थिएँ, तल आमा चाहिँ के भनिदियो भने पापा त जानुभयो भनिदियो। कस्तो लाग्यो हजुरलाई त्यति बेला?
मलाई त कस्तो रुनु मन लागेको थियो।
पापा गइहाल्यो भने के गर्छ तपाईँ?
त्यस्तो त्यस्तो नभन्नु, म त भिडियोमै रुन्छु नि फेरि।
होइन, गइहाल्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
गइहाल्यो भने त
स्कुल जानुभयो होइन, स्कुल जानुभयो, स्कुलबाट आउँदाखेरि पापा छैन भने के गर्नुहुन्छ?
म त रातभरि नै नसुतिकन रुइरहने हो।
कति माया लाग्छ पापाको? कति माया लाग्छ?
धेरै आमा भन्दा नि के
होइन, त्यस्तो भन्नुहुन्न। छोराले चाहिँ साह्रै बेसी माया गर्छ, एकदमै बेसी माया गर्छ होइन, एकदमै के भन्नु अब, कुनै वर्डै छैन क्या, त्यति इन्टु छ क्या यो। त्यही भएर मलाई पनि गाह्रो लाग्छ। छोराछोरी दुईजनै, मेरो मिस्का बेचरान दुईजना एकदमै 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 यिनीहरूको यस्तो भन्नुहोस् त।
मलाई किन माया लाग्यो भन्छु, पापाले पहिला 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 होइन मलाई पापा बोय भएर मैले होइन पापाले जिस्काइरहेको थियो होइन, के अरे पापाले पनि घुमायो होइन, त्यही भएर अनि म पढेर अनि म होइन के अरे 3 वर्ष भयो कि होइन 4 वर्ष भएपछि म होइन त्यति बेलामा मिस्का जन्मिँदाखेरि पापालाई कति माया गर्थ्यो, त्यति बेलामा त पापाले कुटेको कुटेको गर्थ्यो मलाई।
कसलाई किन
ऊ अस्ति नै मेरो हात हाने होइन नि हातमा यो।
त्यस्तो कुरा गर्नु, त्यस्तो कुरा गर्छ। बदमास, एक नम्बरको बदमास मेरो जेठा छोरा, तर ज्ञानी पनि छ, एकदमै ज्ञानी छ होइन। त्यस्तै हो नानीहरू, बच्चाहरू चुलबुले त्यस्तै हुन्छ। जस काईलीको अचारलाई चाहिँ म चाहिँ प्राथमिकता चाहिँ अहिले त्यसलाई दिइरहेको छु, किनभने हामी एकदमै लागि परेको छौँ यसलाई, यसमा यसलाई यसको क्वालिटी गुणस्तरीय बढाउनु लागि, यसलाई प्रचार गर्नको लागि एकदमै लागि परेका छौँ। र त्यही माथि सुनमा सुगन्ध हजुरहरूले यति साह्रो एप्रिसिएट गरिदिनु भएको छ कि म आफै एकदमै सक भएको छ कि विदिन अब 2-3 डेजमा अब कति भयो हामी फुल्ली अब मार्केटमा आएको होइन, भन्नाले फिल्डमा आएको मोर देन 100+ अब कस्टमर भयो क्या हाम्रो हातमा होइन।
पापा धेरै नबोल्छु त 1 आवर हुन आँट्यो।
हो ल, अब त्यति भन्दै होइन, जस हाम्रो यो मुकब्याङ भिडियो तपाईँहरूलाई काईली बिना अधुरो हुन्छ त्यो मलाई थाहा छ होइन, तर तपाईँ मन पराइदिनुहुन्छ होइन भन्ने आशा गर्दै होइन आजको यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ होइन त बाबु? के भन्न चाहनुहुन्छ?
चाहिँ होइन 100,000 सब्सक्राइबर भएपछि मलाई I need silver play button.
मेरो जेठा छोराको चाहिँ यो चाहिँ एकदम ख्वाइस के, पहिल्यैदेखिको सोधेको सोधेकै सोधेको सोधेकै गर्ने होइन, सिल्भर बटन आयो कि आएन सिल्भर बटन। अन्त पछि मैले सम्झाएँ यसलाई, यो हाम्रो 100K subscriber पुगिसकेपछि मात्रै नानी बाबु सिल्भर बटन आउँछ भनेर भनिसकेपछि उसले रोज चेक गर्ने हो कि, त्यो रोज चेक गर्छ कि उसले त्यो कति सब्सक्राइबर बढ्यो भने। त्यही भएर यसको ठुलो ख्वाइस छ होइन। हजुरहरूले प्लिज do subscribe, जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, एकदम माया गरिदिनुहोस् भन्दै
सब्सक्राइबर नगऱ्यो भने त म त भिडियोमै रुन्छु नि।
ए त्यस्तो भन्नु हुँदैन। ल सबैलाई भन्नुहोस्, ल बाई बाई भन्नुहोस् अब।
Bye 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 bye.
Bye bye,
हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु ल धेरै। Bye bye.
love you, thousand love.
उडी उडी चुप्पा,
उडी उडी चुप कसरी गर्छ?
उडी उडी चुप्पा। मान्छे होइन के अरे त्यो अचार त यस्तो भएको,
के भयो फेरि एकपल्ट भन्दैछ?
अचार त होइन यस्तो भएको।
के को अचार नाम चाहिँ के हो? अचारको नाम चाहिँ के हो?
काईलीको अचार, काईलीको अचार, काईलीको अचार।
के उता हेरेर भन्नुहोस् न, कस्तो छ काईलीको अचार? ल बाई बाई,
बाई बाई। हाम्रो सब्सक्राइबलाई त यस्तो गर्नुपर्छ ल, थिचिस ल।
ल बाई, ल ल बाई।
Bye bye.